र यो आहारहारा गोल्ड कप यो जुन 25औँ श्रृङ्खलामा हामी उपस्थित भएका छौँ, यो खेलको पूर्ण सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। भनिन्छ हामीले स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भनेर हामी भन्छौँ। निश्चय पनि खेलबाट हामीहरूले चाहिँ स्वस्थ जीवनशैली अपनाउन सक्छौँ र हामी चाहिँ लागि पर्यटनको प्रवर्धन गर्नको लागि एउटा चाहिँ महत्त्वपूर्ण योगदान सोचिराखेको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। खेलकै माध्यमबाट अब यो प्रदेशको राजधानी, गण्डकी प्रदेशको राजधानी पोखरा यो पर्यटनको पनि राजधानी हो र यसलाई चाहिँ एउटा खेलकुदको पनि राजधानीको हिसाबबाट यसलाई अगाडि बढाउनुपर्छ भनेर गण्डकी प्रदेश सरकार यो रङ्गशालाको पूर्वाधार विकास र गण्डकी प्रदेश सरकारले पनि हामीले 10 लाख रुपियाँ सहयोग पनि दिएका छौँ र यो।
रामजी, यो फोटो प्रदर्शनीको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
यो अहिले 25औँ आहारा र पोखरा आहारा र गोल्ड कपको अवसरमा चाहिँ हामीले फोटो प्रदर्शनी गरेको यो चाहिँ दोस्रो पटक हो।
हजुर,
योभन्दा पहिला चाहिँ हामीले पोखराकै मुटु भन्दा नि फरक नपर्ने महेन्द्र पुलमा फल्चामा, महेन्द्र पुलको फल्चामा चाहिँ हामीले फोटो प्रदर्शनी गरेका थियौँ। फोटो प्रदर्शनीमा जम्मा जम्मी हामीले 95वटा फोटो चाहिँ प्रदर्शनीमा राखेका छौँ। यो फोटो प्रदर्शनीमा राखेको फोटोहरू चाहिँ हामीले खिचिएको फोटोहरूमा चाहिँ यो एकदम न्यूनमा गर्न सकेका छौँ। हामीसँग चाहिँ अति नै धेरै, हामीसँग चाहिँ करिब करिब लाखौँ चाहिँ हामीसँग चाहिँ फोटोहरू छ।
फोटो छन्।
तर पनि अहिले चाहिँ हामीले छानेर गर्ने बेलामा यो हतारको बेलामा चाहिँ अब हामीले चाहिँ जे होस् नछुटाउने गरेर पहिलादेखि अहिलेसम्मको चाहिँ फोटोहरूलाई समावेश गरेर चाहिँ हामीले चाहिँ यहाँ प्रदर्शनीमा राखेका छौँ। आउने जति पनि दर्शकहरूले चाहिँ अवलोकन गर्दै हुनुहुन्छ, अहिलेसम्म जे होस् राम्रै छ। अहिलेसम्म चाहिँ राम्रो छ, रेस्पोन्स एकदम राम्रो छ, सबैले हेर्नु भएको छ।
कस्तो रेस्पोन्स आएको छ? अनि यो फोटोहरू तपाईँले भन्दै जानुहोस् न। यो चाहिँ पहिलाको रङ्गशाला नै होइन?
हजुर, पहिलाको रङ्गशाला, पहिला को रङ्गशाला चाहिँ दर्शक त्यस्तो भिडभाड हुन्थ्यो।
ल हेर, यो तपाईँले खिचेको हो?
यो इन्द्रेणी परेको थियो पहिला, इन्द्र, हजुर, इन्द्रेणी यो त्यसपछि यो चाहिँ अब यो सहाराले जित्दाखेरिको क्षण हो। यो 12औँ संस्करणमा चाहिँ आहाराहरू चाहिँ विजेता।
हजुर,
यो पहिला चाहिँ यस्तो हुन्थ्यो, हेर्नु न गेमहरू होइन, यसरी चाहिँ लाइन लगाएर टिकट, दर्शक कति चाहिँ त्यो बेला सभ्य हुनुहुन्थ्यो उहाँहरू, एकदम राम्रो चाहिँ लाइन लगाएर टिकट काटेर चाहिँ यसरी चाहिँ हिँड्ने चाहिँ थियो है।
जितेको। यो पहिला हेर्नु, यो पहिला यस्तो थियो। ल
अब माछा पुछेरसँग होइन, यो चाहिँ यस्तो द्वन्द्वकालमा पनि हामीले चाहिँ छोडेनौँ नि त।
ल, यो
त्यस्तो बेलामा पनि अब आहाराले चाहिँ राम्रै गर्यो होइन।
पहिला चाहिँ यस्तो थियो दर्शक होइन?
राम्रो थियो नि दर्शक, पहिलाको दर्शकको त पहिला
त्यहाँ व्हिल चेयर होइन यो, होइन?
हजुर,
ल, अनि अरू अरू देखाउँदै जानुहोस् त। वा, कति 95वटा छ अरे तपाईँको।
हजुर, टोटल 95 छ।
ल, यहाँ चाहिँ हाम्रो युकेको टोलीको रहेछ होइन, चेक दिएको होइन?
हजुर हजुर,
ल, ओके, वाउ,
त्यसपछि यो पहिलाको यो छाता
तपाईँलाई उहाँ सम्मानमा बोलाएको छ त अनि।
हुन्छ, ल
जाउँ जाउँ।
ए हो, सम्मान।
आज सम्मान गर्ने हो नि त अहिले।
ल, कति राम्रो। यो सबै तपाईँहरूले खिचेको होइन फोटो यहाँ? बाफ रे बाफ, ल कति राम्रो यो सबै फोटोहरू।
हजुर, अब ठिक छ।
ल,
यो त केही पनि होइन नि, हामीसँग कति छ फोटो त।
यो अनि यो फोटोहरू यो जुन अहिले तपाईँले यो प्रिन्ट गरेर यो स्ट्यान्ड गरेर गरेछ नि त, यो चाहिँ हाम्रो सहाराबाट केही सहयोग पाएको छ कि तपाईँ?
हजुर, सहाराबाट हामीलाई चाहिँ अलिकति सहयोग चाहिँ दिनुभएको छ। अब सहयोगले भनेर चाहिँ अब यो सबै किन्ने पैसा त हुँदैन, तर पनि फोटो प्रिन्ट गर्नेदेखि लिएर यताउतासम्म चाहिँ हामीलाई भ्याउने चाहिँ भइरहेको छ।
अलिअलि भइरहेको छ होइन?
अब त्यो अब अहिले भर्खरै एउटा चाहिँ फ्रेम खसेर फुट्यो होइन, अब त्यसको चाहिँ क्षतिहरू छ। अब हामीलाई समस्या त छ नि त होइन, हेर्नु फेरि अहिले भर्खरै खसेर एक टुक्रा एक टुक्रा भयो।
ए ल ल, हजुर, ल कति राम्रो।
के गर्नु।
Thank you so much Ramji.
हस् हस् हस्।
कस्तो छ फोटोहरू?
एउटा प्रोग्राम
भाइ, यो फोटोमा एउटा कमेन्ट आयो, साल लेखिदियो भने धेरै राम्रो रे।
हजुर, हो, त्यो हामीलाई पनि महसुस भएछ।
कुन सालमा कहिले खिचेको, कसले खिचेको?
हो, हाम्रो महसुस हुन्छ यो एकदम रस आवरमा चाहिँ हामीले काम गर्नु पर्यो।
हजुर।
हामीसँग समय नै थिएन होइन।
यहाँ
अब उहाँहरूले चाहिँ जुन समयमा चाहिँ एक्जिबिसन गरिदिनु पर्यो भन्ने बेलामा हामीलाई चाहिँ यो फोटो चाहिँ अब निकालेर यसको बेलामा गर्ने बेलामा हाम्रो समय नै भएन क्या, त्यस कारणले गर्दाखेरि मात्र हो।
त्यो नत्र भने
अब अरू कुनै बेलामा पनि फेरि हुन्छ अवश्य नै, त्यो बेला चाहिँ हामी चाहिँ प्रत्येक फोटो कहिले खिचेको, कुन बेलामा खिचेको हामी सबै राख्छौँ।
कहिले खिचेको हो, त्यही कुरा आयो है।
हो, हस्।
धन्यवाद। यो छिटो गरिदिनु पऱ्यो भन्दाखेरि उहाँहरू चाहिँ त्यो फोटो नै उ गरेर नभ्याएको के, त्यसले गर्दा त्यो चाहिँ उहाँहरूले इन फ्युचरमा गर्दैछ अरे है। ल
अहिले भर्खर आएको।
ए हाम्रो आन्सरको अध्यक्ष हुनुहुन्छ हाम्रो यहाँ समाजसेवी
ल ल, नमस्ते मिलनजी। ल, thank you very much. अब यहाँ जो सहाराको प्रोग्राममा आइयो, जो साह्रै रमाइलो भयो।
Mohan.
एक्जिबिसन रहेछ, पुरानो फोटोदेखि लिएर अहिले लेटेस्टसम्मको रहेछ, हेऱ्यो। धन्यवाद।
Thank you very much. अनि चन्द्र दाइ, तपाईँले फोटोहरू हेर्दै हुनुहुन्छ?
हजुर, हेर्दैछु।
कस्तो लाग्यो फोटोहरू?
फोटो राम्रो छ। एउटा मेरो ग्रुपको त देख्यो, अरू त देखेन, जे होस् अरू ठाउँमा छ कि कस्तो छ थाहा छैन है।
ए तपाईँको पनि छ? ल ओके, धन्यवाद दाइ, thank you.
Thank you.
कार्यक्रम जोड्न गइरहेका छौँ र म यहाँ सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। सहारा क्लब पोखरा खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापित गरौँ। सहारा क्लब पोखरा र स्पार्क गरौँ नेपाल। रजत जयन्ती सम्मान श्री मिलन गौतमज्यू, अग्रज फोटो पत्रकार युके।
सबै हामी यहाँ गफ गरेर प्रकाशजी माथि गइसकेको छ।
सहारा क्लब पोखराको निरन्तरको खेलकुद यात्रामा मफसलको फुटबल खेलको विकास र प्रवर्धनमा फोटो पत्रकारिता मार्फत क्लबको गौरव अभिवृद्धिमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानका कदरस्वरूप 25औँ आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता 2082 रजत वर्षको अवसरमा आयोजित कार्यक्रममा तपाईँलाई सम्मानपत्र प्रदान गरिएको छ।
झन् यो लगाउनु भनेको त हामी यहाँ गफ गरेर प्रकाशजी त्यहाँ प्रकाश सर, प्रकाशजी
क्लब परिवार यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ।
यो म लगाइदिन्छु, एउटा हजुरलाई लगाइदिन्छु। तिरुभद्र दाईलाई अनि बिरुवा दाई आउनुहोस्।
महासचिव धनराज पौडेल, प्रतियोगिता संयोजक धनेश्वर बहादुर पूर्णबहादुर गुरुङ, प्रमुख अतिथि पोखरा महानगरपालिका धनराज आचार्य,
यो लगाइदिन्छु।
होइन, यहाँ अगाडि।
अध्यक्ष केशवलाल थापाज्यू।
गढीमा खेलिसकेका छन् राम थापाले र यहाँ सहारा क्लब पोखराका लागि आफ्नो एक्सपिरियन्स देखाउन आएका छन्।
प्रमुख रेफ्री प्रज्वल छेत्रीज्यूलाई बल हस्तान्तरण गरी आजको गेम शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय बिन्दु कुमार थापा, मन्त्री सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अतिथिको रूपमा म स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
ओ ल, हिरो हाम्रो media man.
Thank you, thank you.
Okay.
हस्।
बनाउँदै।
अनि तपाईँले गल्फ चाहिँ छाड्नुभएको र के हो? छाड्नु भइदियो।
सीमा गुरुङज्यूबाट सहारा अक्षय कोषमा जमाउने गरी आज हामीलाई सहयोग प्राप्त भएको छ र सहयोग रकम रहेको छ रु 1,01,000 रुपियाँ। उहाँहरूलाई सहारा क्लब पोखरा परिवार हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यता अध्यक्षज्यू, ल, कोषाध्यक्षज्यू, ल, यता कोषाध्यक्षज्यू त यहाँ मेन त यता कोषाध्यक्षज्यू हो नि त। ल।
र उहाँको मिसेस सीमा गुरुङज्यू र साथै धन्यवाद व्यक्त गर्न चाहन्छु इन्टेक 2 1981 टिम, कृपया अगाडि आएर सहयोग रकम हस्तान्तरण गरिदिनुको लागि। र त्यसै गरी सुनिल राणाज्यू, त्यसै गरी मेजर कुसुममान गुरुङज्यू, त्यसै गरी क्याप्टेन दुर्गा रन्जानीज्यू, त्यसै गरी ज्ञानकाजी गुरुङज्यू, त्यसै गरी रामलाल श्रेष्ठज्यू र साथै सहारा युकेका पूर्व अध्यक्ष कुसाङ गुरुङ एवं उहाँको मिसेस पञ्च गुरुङज्यू।
अहिले हाम्रो नायिका माया गुरुङले चाहिँ सहारा एकाडेमीका हाम्रो बाबु नानीहरूलाई चाहिँ बुट
र साथै निर्माणाधीन नेपाली टेन्सन कट्टाका निर्माता समेत रहनुभएको र अभिनेत्री माया गुरुङज्यू र उहाँको सुपुत्र हिमाल गुरुङको शुभ जन्मोत्सवका अवसरमा सहारा फुटबल एकाडेमीका बालकहरूलाई उहाँहरूले बुट हस्तान्तरण
सहयोग गरेका छन्। एकाडेमीको बच्चाहरूलाई नायिका माया गुरुङले चाहिँ बुट्स।
टोपी खोलेर, yes.
Thank you so much.
Photo.
ल, यहीँ राख्नु। कसले यो
एक फिटले हो
1 फिट।
चो, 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 चो।
चाउचाउको चाहिँ फ्री टेस्ट हट स्पाइसी यो फर्स्ट टाइम राराले प्रड्युस गरेको रहेछ। यो चाहिँ यहाँ पहिला सुरुमा पानीमा यसरी उमाल्ने, उमालेपछि त्यसपछि यसको यो इन्ग्रिडियन्टहरू होइन, यो इन्ग्रिडियन्टलाई यहाँ कसरी यहाँ खै यहाँ यसरी हालेपछि यहाँ मजाले हातले मोल्दैन होइन,
एक प्याकेटमा यो हुन्छ।
एक प्याकेटमा यो गर्ने, त्यसपछि यो मोलिदिएपछि त्यहाँदेखि खाने त्यतिकै। अब यो तयार भएर खाएको चाहिँ अब यो कस्तो टेस्ट छ हाम्रो हिरोइन बहिनी?
यो हट एन्ड स्पाइसी भनेको ठ्याक्कै हट एन्ड स्पाइसी रहेछ।
एकदम स्पाइसी रहेछ होइन? मिठो छ?
ठिकै छ, मिठै छ। मलाई चाहिँ मिठो
अनि हाम्रो अध्यक्षज्यू कस्तो छ? जे होस् अब यसको रिजल्ट चाहिँ भोलि बिहान मात्रै हुन्छ, तर अहिलेको टेस्ट चाहिँ एकदम राम्रो छ।
एकदम राम्रो छ,
ल ओके, यहाँ हुनुहुन्छ हाम्रो यो रारा चाउचाउको हाम्रो के हुनुहुन्छ तपाईँ?
बजार प्रमुख।
बजार प्रमुख प्रबन्धक। ल यसको यसो भन्नुहोस् न, यसको प्याकेटको पनि मूल्य भनिदिनुहोस् त।
यसको कन्ज्युमर प्राइस चाहिँ तपाईँको बाहिर बजारमा 50 रुपियाँ पर्छ। यो 100 ग्रामको चाउचाउ हो।
हजुर।
80 ग्रामको केक हुन्छ, 20 ग्रामको तपाईँको यसमा क्याबेज पनि दिएको हुन्छ, सुपमा हट एन्ड स्पाइसी हुन्छ। र यसको पिरो चाहिँ तपाईँको प्योर हाम्रो यहीँ तपाईँको गुल्मीबाट उत्पादित भएको अकबरे खुर्सानी हामीले एड गरेका छौँ। यो हेल्थ एन्ड कन्सियस एउटा रारा चाहिँ हेल्दी ब्रान्ड भएको कारणले त्यही व्हाइटलाई नै मध्यनजर राखेर हेल्थ र कन्सियस दुइटैमा विचार पुर्याएर।
अनि त्यो प्याकेट त्यो 20वटा पिस हुन्छ नि, त्यसलाई कति पर्छ?
ए 20 पिसको एक कार्टुन हुन्छ। अहिले हाम्रो यो लन्चिङ पिरियडमा तपाईँको एक कार्टुनको 730 रुपियाँ प्राइस राखेका छौँ। र त्यसमा एउटा काँचको बल, बल
बल पनि हुन्छ होइन?
कचौरा चाहिँ फ्री अहिले लन्चिङ पिरियडमा।
त्यो चाउचाउ खाने फ्री कचौरा पाउँछ।
हजुर, एक कार्टुनमा एक पिस यो कचौरा पनि तपाईँको अहिले यो लन्चिङ पिरियडको आवरमा कस्टमरलाई गरेको।
छोरालाई लैदियो
Okay, thank you so much. ल यो यसरी बनाएर खाने होइन? ल कति राम्रो। ल उमाल्ने त्यसपछि यसरी मोलेर खाने।
उमालेर अनि मोलेर खाने,
ल
नेपालभरि पनि गयो, गोर्खा मिडिया युट्युब।
Thank you so much.
उहाँ चाहिँ हाम्रो गोर्खा मिडिया एमडी।
ल यो चाहिँ रारा तयारी चाउचाउको नयाँ ब्रान्ड होइन?
हजुर, Rara hot and spicy.
Rara hot and spicy नयाँ ब्रान्ड भर्खरै मात्रै बजारमा आएको छ।
अनि अहिले चाहिँ यो आहारा र पोखरा गोल्ड कपको यो 25औं संस्करणको अवसरमा चाहिँ यो चाहिँ अहिले चाहिँ हाम्रो सम्पूर्ण दर्शक दीर्घाहरूलाई चाहिँ त्यसको लागि चाहिँ फ्री अफ कस्टमा चाहिँ
फेरि थपौँ क्या यो?
फ्री अफ कास्टमा जति पनि दर्शकहरूलाई चाहिँ यहाँ आज फ्री हो यो होइन?
यो चाहिँ उहाँले उपलब्ध गराउनु।
यो गेमैभरि हो।
हजुर, गेमभरि नै होइन
ल
ओ म त सेकेन्ड टाइम खाँदैछु है।
र सर?
के छ?
होइन, गेमैभरि हो नि त। ल, गेमैभरि नै
ल गेमैभरि। ल
ए सेकेन्ड टाइम आयो।
उहाँको चाहिँ अब न्यू प्रोडक्ट न्यू स्किम भयो यो चाहिँ।
दाइले भने जस्तै रिजल्ट भोलि आयो भने यो चाहिँ हङकङ पनि पुग्छ है रे।
Thank you, thank you, धन्यवाद, thank you माया बहिनी।